नमस्कार, होलेरी खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नन्दराम खड्का। रोल्पाको दक्षिण रोल्पाको रुन्टीगढी गाउँपालिकाको दोस्रो व्यापारिक नाका रुन्टीगढी गाउँपालिका वडा नम्बर 4 मा अवस्थित यो सुर्पाल बजार, जुन प्राकृतिक दृष्टिकोणले निकै सुन्दर छ र यही बजारबाट भएर देशकै प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल प्युठानको स्वर्गद्वारी महाप्रभुको तपोभूमिसम्म पनि यही बजारबाट भएर यात्रीहरू जाने गर्दछन्।
फोन गरेको थियो।
यो नाकाको रूपमा पनि रहेको छ र धेरै समयपछि हामी यहाँ आउँदै गर्दा अहिले यो बजारको स्वरूपमा परिवर्तन भएको छ। बजारमा नाला निर्माण गरिएको छ भने साबिकमा हामीले जसरी यो बजारलाई देख्ने गर्थ्यौँ एउटा अव्यवस्थित बजारको रूपमा भनेर यहाँका स्थानीयहरूले पनि बारम्बार गुनासो गर्नुहुन्थ्यो। अहिले यो परिवर्तन कसरी आयो, यो विषयमा कुराकानी गर्नका निमित्त रुन्टीगढी गाउँपालिका वडा नम्बर 4 का स्थानीय नरेश सिंह ठकुरी हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई होलेरी खबरमा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै।
यो सुर्पाल बजार लामो समयसम्म यहाँ न नाला भयो होइन, गराबेल समेत गरिएको थिएन, बजार अस्तव्यस्त देखिन्थ्यो। अहिले अलिकति परिवर्तन आएको छ बजारमा, कसरी भयो?
यो अब सबैले चासो राखेर पनि हो, सबैले अब जस्तो हाम्रो अब गाउँपालिका अध्यक्षले राखिदिनु भयो, अनि यहाँ स्थानीय बासीले पनि राख्नुभयो, अनि बजार व्यवस्थापन समितिहरूले राखिदिनु भयो। त्यो कारणले अब यो यतिसम्म गर्नु पनि गर्वको कुरा हो। हामीले हुँदैन कि भन्ने सोचिरहेको थियौँ। अब बजारको क्षेत्र अब क्षेत्रफल सानो भए पनि धेरै व्यापारिक नाका हो यो, भनौँ सेकेन्ड होलेरीको नाका भनौँ, होलेरी पछिको व्यापारिक नाका हो।
हो, होलेरी पछिको व्यापारिक नाका।
त्यो कारणले अब बिस्तारै बिस्तारै विकसित हुँदैछ। यो सुरुवात मात्रै हो, गर्छौँ अझ पनि। अब सेकेन्ड नाला काट्नु छ उता, अहिले ग्राभेल छ, अब पिच सिचको पनि अब कालोपत्रेको पनि प्रोसेस चलिरहेछ। अनि अब यहाँ अस्तव्यस्तहरू सबै हटाएर सबै अब हामीले पनि यो टहरोहरू पनि हटाएको। अहिले फेरि यो बर्खाको कारणले अहिले टहरो सहरो हाल्नु भएको छ, निकाल्नुहुन्छ उहाँहरूले।
तपाईँ योभन्दा अगाडि 2081 सालमा यहाँ उपनिर्वाचन हुँदाखेरि यो वडामा, वडा नम्बर 4 मा प्रत्याशी पनि हुनुहुन्थ्यो होइन, नेकपा माओवादी केन्द्रबाट।
हो।
र पछिल्लो समय यो जसरी नालाहरू बनाइयो होइन, थोरै थोरै ग्राभेल जस्तो पनि गरिएको छ, यो परिवर्तन चाहिँ कसरी भयो? स्थानीय तहको बजेटले भयो कि प्रदेश सरकारको हो कि सङ्घको हो कि कसरी भयो?
यो नाला सडक बोर्डमा हामीले धेरै पटक पटक अनि भनेर हामी यस्तो समस्या पऱ्यो भने सडक बोर्डले 10 लाख हालिदिनु भएको हो, 2.5 लाख रुपियाँ थपेर गाउँपालिकाले हालिदिनु भयो। त्यसपछि फेरि यो अस्तव्यस्त हुन्छ, फेरि त्यहाँदेखि लिएर यो बिच बजारमा छोड्नु त भएन, यहाँनिर आएर हाम्रो बजेट सिद्धियो। सिद्धिसकेपछि हामीले जनकपुरसँग एउटा रिक्वेस्ट गरियो, ल है हजुर यो गर्नुपर्छ, हामीले पहिलेदेखि नै हाम्रो यो आशा हो, हाम्रो यो भरोसा पनि थियो तपाईँहरूकोमा, युवा नेता हो तपाईँ भनेर। अनि उ गराइसकेपछि उहाँले 10 लाख रुपियाँ फेरि पुनर् गाउँपालिकादेखि थपिदिनु भयो, उहाँले आन्तरिक स्रोतबाट थपिदिनु भयो। थपिसकेपछि केही राम्रो भएको हो र भएको भन्न मिल्दैन यसलाई, यो सुरुवात चाहिँ गरिएको हो, यो निरन्तरता दिने हो।
हजुर, यो सुर्पाल बजारको मुहार फेर्नको निमित्त होइन, यसलाई थप विकसित बनाउनको निमित्त के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
यहाँ सक्रिय मान्छेहरू हुनु पर्यो होइन र, सबैलाई चासो दिनु पर्यो, राम्रो बनाउनु पर्यो। अब मेरो यहाँ घर छैन अर्कोको छैन भन्न लाग्ने पनि त्यो त हुँदैन। हामी हिँड्ने नाका हो नि त यो त, अर्काले छैन भन्ला, अब सबैले चासो दिनु पर्यो।
यो बजार कुन कुन ठाउँको चाहिँ व्यापारिक केन्द्र पर्छ? यहाँबाट किनमेल गर्न आउने मान्छेहरू होइन,
किनमेल तपाईँको जुर, जबाङ, सालबाङ, कतेधारा, भर्ना, वाजा, लखना, पुरानो गाउँ, लिगा, मैचन्ने, उमा होइन लगायत उघा भनौँ, त्यो धेरै
यहाँबाट नुनदेखि सुनसम्म किन्न आउने बजार भनेको यही मसिना सुर्पाल बजार हो।
एकदम एकदम सुर्पाल बजारै हो यो, धेरै पुरानो बजार हो। म सानो बच्चा हुने बेला यो दुईवटा घर थियो, यो घर, यो घर र यो घर थियो एउटा। अहिले गर्दा गर्दै भरि भराउ भएको छ, ठिक छ, खुसी छौँ हामी पनि।
है, अब कता कता चर्चा पनि सुन्ने गरिन्थ्यो कि 6 करोड रुपियाँ पर्यो यहाँबाट यो धवलाबाङको बाटो हुँदै यहाँ कहाँसम्म भन्ने थियो, के जानकारी छ तपाईँलाई?
अब त्यो छोटे राजाहरूले आफ्नो नाम बेच्नको लागि, नाम एकदमै हाइलाइटमा ल्याउनको लागि मैले राखेको ऊ भनेको त्यो होइन, त्यो गलत यो इन्फर्मेसन हो, भ्रम फैलाएका हुन्। त्यो 6 करोड रुपियाँ होइन, 6 करोड होइन, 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 कुनै मान्नेज्यू यहाँ
सङ्घबाट चाहिँ कुनै मान्यज्यूले, एकजना मान्यज्यूले, ईश्वरी घरती मान्यज्यूले चाहिँ विनियोजन गर्नुभएको छ भन्ने पनि देखिन्थ्यो
उहाँले भन्नुभयो होला, अब उहाँले के गर्नुभयो मलाई थाहा भएन। तर त्यो 6 करोड रुपियाँ के हो भनेपछि प्रष्ट म आम जनताहरूले के भन्न चाहन्छु भनेपछि आशा भरोसा नगर्नुहोस्, त्यो पुरानै हो।
तत्कालीन मान्यज्यू। हजुर,
आइतराम तामाङको कन्स्ट्रक्सनले पहिले यहाँ ठेक्का पारिसकेको, अनि यो बिचमा अनि यो वन केस लाग्दाखेरि, वन मुद्दा लाग्दाखेरि स्टक भएको पैसा हो त्यो, फ्रिज भएको बजेटलाई फेरि त्यसलाई किन फ्रिज गर्ने भनेर आएको हो त्यो। उहीँकै फर्ममै छ, ठेक्का पनि उहीँकै हो। तर यो ईश्वरी जिएमले पनि हाल्नु भएको होइन, यो कसै कुनै कुनै पार्टीको मान्छेले हालेको पनि होइन, यो धेरै पहिलेको हो। तपाईँहरूले पनि चर्चा सुन्नुभएको थियो होला। त्यही 6 करोडलाई रि गरेको ठेक्का हो यो।
त्यो भनेको यहाँसम्म कालोपत्रे हुन्छ?
यहाँसम्म पुग्दैन, पुग्दैन, पुग्दैन।
पुग्दैन।
यो त्यो सैबाङसम्म पुग्छ होला जहाँसम्म लाग्छ मलाई। हो, जनतालाई सबैले भरम फैलाउने
यो होलेरी स्वर्गद्वारी सडक खण्ड होइन, वर्षमा हजारौँ लाखौँ तीर्थयात्रीहरू चाहिँ आवत जावत गर्ने खण्डको रूपमा परिचित छ।
छ,
अहिलेसम्म यो दशकौँदेखि अहिलेसम्म कालोपत्रेको नाममा होलेरीदेखि 2 किलोमिटर मात्र हुन्छ, त्यही पनि उफ्किन्छ, फेरि त्यहीँसम्म बजेट पर्छ।
हुन्छ। ओके, ठ्याक्कै त्यही
यो मार्ग यसरी उपेक्षा हुनुमा चाहिँ होइन के कारण होला जस्तो लाग्छ तपाईँलाई? किनभने प्युठान रोल्पाले चाह्यो भने त होइन।
यस्तो भयो कि प्युठान रोल्पातिर हामी नजाउँ न। प्युठानले त उसले हाम्रो रोल्पाको सिमानासम्म उसले त क्लिन गराएर लिइसक्यो, क्लियर छ उसको। रोल्पाका स्थानीय सरकारहरू छन् यहाँ पुरै अवसरवादीहरू होइन, आदर्शवादीहरू, त्यो कारणले हो नि त यो त सकिँदैन र। 40-50 करोड आउने ठाउँमा बरु 10 करोड जति यहाँ छुट्याइदिएर पेटी पेटी गरेर लैजाँदा हुन्छ नि। अहिले यहाँ सुर्पाल यो ठिक देख्नुभयो तपाईँले होइन, ठिक छ भन्नुभयो। सुर्पालको यो डाँडा काटेर जानुहोस् न, उता बाइक बोकेर लैजाने अवस्था छ। यो स्थानीय सरकारले 10-20 टिप जति त ल है हजुर मेरै तलबबाट काटेर भए पनि गराउनुहोस् भनेर लाज छ कि छैन?
है,
गराउनु पऱ्यो नि त्यो त, कि पहल चालिदिनु पऱ्यो कि आफूले गराउनु पऱ्यो? गर्छु भनेर अनि कुर्सीमा बसिसकेपछि कुर्सीको तौर त थाहा होला नि उहाँहरूलाई के हो त्यो कुर्सी भन्ने त। उहाँहरूले मतलब छैन, किन हिँड्नु परेन उहाँहरूलाई? बिहान आउनुहुन्छ, वडा कार्यालयमा बस्नुहुन्छ, गाउँपालिका बस्नुहुन्छ, चट्ट गाडी छ उहाँहरूको, हिलो ढुलो पनि लाग्दैन, उहाँलाई के मतलब हो? ड्राइभर छ, सेवा सुविधा छ, तर जनतालाई कति दुःख छ थाहा छ तपाईँहरूलाई? हो, म त्यही भन्न चाहन्छु,
ढिलै भए पनि
चाहेर नचाहेर नगरेको, चाहने हो भने सबै चिज हुन्छ, हुन्छ त, हुँदो रहेछ त, चाहेर गरियो त स्वरूप परिवर्तन भयो
अहिले स्वरूप परिवर्तन भएको छ, ढिलै भए पनि एक खालको होइन। तपाईँहरूको अझ व्यापक भूमिका रहोस् यो बजारको होइन, यो सडकको मुहार फेर्नको निमित्त।
हो।
समय दिनुभयो त्यसको लागि धन्यवाद नरेशजी।